चाहन्छु। जय मङ्गोल। आज हामी 17औं लोकतन्त्र गणतन्त्र दिवस मनाइरहँदाखेरि मलाई आजभन्दा करिब 38 वर्ष पहिलाको एउटा अनुभव याद आइरहेको छ। त्यो 38 वर्ष पहिले के भएको थियो त भन्दाखेरि हामी 1, 2, 3 क्लासतिर पढ्दै थियौँ। त्यो भनेको 2044-45 सालको कुरा हो। त्यस बेला फागुन 7 गतेलाई प्रजातन्त्र दिवसको रूपमा मनाउने गरिन्थ्यो र त्यो फागुन 7 गतेमा हामीलाई नारा लाउन लगाइन्थ्यो। हामी केटाकेटी थियौँ, सानो सानो। त्यस बेला हामीसँग त्यस्तो प्रशस्त लाउने कपडा, जुत्ता चप्पल पनि थिएन। हामी खाली खुट्टैले 1-1.5 घन्टाको लामो र्यालीहरू हामीलाई गराइन्थ्यो स्कुलमा। त्यो स्कुलमा लगाइने नारा मुख्य अंश भनेको चाहिँ के थियो त भन्दाखेरि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने त्यो नारा थियो। हामी पनि केटाकेटीमा उफ्री उफ्री नारा लाइन्थ्यो। त्यो किन हामीलाई त्यसरी नारा लाइन्थेछ त, लाउन लगाइन्थेछ त? अथवा त्यो स्कुलमा हामीलाई त्यो राजा महाराजाहरूको एउटा कामै नलाग्ने जन्मकुण्डलीहरू किन पढाइन्थेछ त भन्दाखेरि त्यस बेला महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, मानव अधिकारको निम्ति, स्वतन्त्रता, समानता, भातृत्वको निम्ति यो राजा महाराजाहरूसँग चाहिँ युद्ध छेडिसक्नु भएको थिएछ, वैचारिक क्रान्ति छेडिसक्नु भएको थिएछ। त्यो चाहिँ अहिले मात्रै आएर हामीलाई थाहा भयो। त्यो गोपाल गुरुङको जीवनी पढेर गोपाल गुरुङज्यूले लड्नुभएको जुन ऐतिहासिक लडाइँहरू, दस्तावेजहरू हेर्दाखेरि हामीलाई थाहा भयो कि त्यस बेला निभ्नै लागेको अथवा अन्तिम अवस्थामा पुगेको जुन राज संस्था थियो, हामीलाई सयौँ वर्षदेखि, सदियौँदेखि हामीलाई लुटिएको थियो, हामीलाई हाम्रो सम्पूर्ण अस्तित्व नामेत गराइएको थियो। त्यो राजालाई बचाउनको निम्ति, त्यो राजालाई जबरजस्ती बचाइराख्नको निम्ति हामीलाई त्यो नाराहरू लाउने एउटा त्यस्तो खालको बाध्यात्मक परिस्थितिको सिर्जना गरिन्थेछ। जुन राजाले हाम्रो सम्पूर्ण कुरा लुटेको थियो, हाम्रो अस्तित्व नामेत बनाएको थियो, हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति सब खतम बनाइदिएको थियो। त्यो राजालाई नै आफ्नो बाउ आमा, आफ्नो बाजे बोजूभन्दा पनि ठुलो बनाउनको लागि चाहिँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाउन लगाइन्थेछ। तर अहिले करिब 38 वर्षको अवधि पश्चात आज हामी फेरि यो आफ्नो मानव अधिकारको निम्ति लोकतन्त्रलाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा, मानव अधिकार लागू गर्नुपर्छ भन्ने पक्षमा हामी यसरी आफ्नो आवाजहरू चाहिँ बुलन्द बनाइरहेका छौँ। हामीलाई शासकहरूले लुट्नुसम्म लुट्यो। त्यस बेला पञ्चायती व्यवस्थाको देख्नु भएको छ। कति मान्छेहरू त, कति योद्धाहरू डिएसपी कार्यालयदेखि नै गायब भए, कति जेलदेखि हराए, त्यो इतिहास छँदैछ। किन त त्यो गरियो त भन्दाखेरि जुन एकतन्त्रीय शासनलाई बचाउनको लागि निभ्नै आँटेको जुन एउटा शक्ति थियो, त्यसलाई बचाउनको लागि जबरजस्ती त्यो दुष्प्रयासहरू गरिन्थेछ। अनि हजारौँ हजार मङ्गोल जनताहरूले आहुति दिए। बदलामा अहिले 38 वर्ष पछाडि हामीले यसरी लोकतन्त्र गणतन्त्र दिवस मनाउने अवसर पाएका छौँ। यसको मुख्य श्रेय भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङ नै हुनुहुन्छ। त्यस्तै धेरै इतिहासहरू छन् जसले आफ्नो तानाशाहलाई चाहिँ बचाउनको लागि प्रयास नगरेको होइन। जस्तै उदाहरणको लागि रोमानियाका राजा रानीले त्यहाँको जनताहरूलाई माता पिता, रोमानियाको माता पिता भन्न लगाए। अन्तिममा के भयो त भन्दाखेरि त्यो राजाहरूलाई, राजा रानीलाई सडकमै दौडाइ दौडाइ हत्या गरियो जनताद्वारा। त्यो पनि इतिहास हामीमा छँदैछ। युगान्डाका इदी अमिन जसले आफ्नो शत्रुको मुटु कलेजो भुटेर खान्थे। मानवाधिकारको कुरा त छँदै छैन। त्यसरी त्यस्तो व्यक्तित्वहरू आज न कुकुर न बिरालोको अवस्थामा बाँच्नु बाध्य परेको छ। इरानका तानाशाहले मर्ने बेलामा 6 फिट माटो पनि पाएनन्। त्यस्तै नेपालका 30 वर्षे तानाशाहको अर्थात् शाह हिन्दूवादी शासनहरूको जसले विरोध गर्यो त्यस्तो हालतमा पुर्याइन्थ्यो योद्धाहरूलाई, जबकि मर्नु न बाँच्नुको अवस्थामा पुर्याइने त्यो पुर्याइएको इतिहासहरू जगजाहेर गराउन चाहे यहाँ। आखिरमा के भयो त भन्दाखेरि पञ्चायतलाई चिहानमा जनताले पुर्याइदिए, सधैँको लागि निभाइदिए। अनि त्यसका मालिकहरू आज पनि आज मानसिक रोगी बनेर तपाईँ हाम्रो अगाडि बौलाइरहेको हामी देख्न सक्छौँ। धार्मिक एउटा विचलनहरू लिएर साम्प्रदायिक द्वन्द्वहरू निम्ताउन खोजेर तपाईँ हामीमाथि फुट अनि एउटा डिभाइड एन्ड रुल अथवा फुटाउ र शासन गरेको नीतिहरू अपनाइएको छ। शासकहरू जनताले जबसम्म आफ्नो मतभेद कलहमा लडाउन सफल हुन्छन् तबसम्म उनीहरूको शासन सत्ता कायम रहिरहन्छ। तर बहुसङ्ख्यक जनतालाई धेरै दिन झुक्याउन कठिन हुन्छ। अल्पसङ्ख्यक जनतालाई, अल्पसङ्ख्यक मान्छेलाई धेरै दिन झुक्याउन सकिए पनि बहुसङ्ख्यक मान्छेलाई, त्यो पनि सचेत बन्दै गरेको जनतालाई झुक्याउन त्यति सजिलो छँदै छैन। त्यस कारणले गर्दाखेरि अब त्यो शक्तिहरू भनेको अर्थात् त्यो त्यस्ता खालके शक्तिहरू भनेको ती सबै तानाशाहहरूलाई खत्तम बनाउने शक्तिहरू भनेको चाहिँ जनताको सचेत शक्तिहरू नै हो। र त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसनले अर्थात् यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले उहाँले आफ्नो जीवनै कुर्बान गरिसक्नु भएको छ। र अब हामीले के चाहिँ बुझ्नु जरुरी छ भन्दाखेरि यो देशमा हामी मानवको रूपमा जन्मिसकेपछि अर्थात् यो धरतीमा तपाईँ हामी मान्छेको रूपमा जन्म लिइसकेपछिमा रहेर बाँच्न पाउनु हाम्रो मौलिक अधिकार भनेको चाहिँ हामी मान्छे भएर जन्मेका छौँ, मान्छे भएर बाँच्नुपर्छ र मान्छे भएर नै मर्नुपर्छ भन्ने हो। त्यसको लागि तपाईँ हामीले अब एकजुट हुन जरुरी छ। किनभने आज देशबाट राजतन्त्र हटेर, पञ्चायती व्यवस्था हटेर यो देशमा लोकतन्त्र गणतन्त्र स्थापना भए पनि तपाईँ हामीमा धेरै कुराहरू चाहिँ अझै पनि लादिएको छ। अझै पनि अदृश्य रूपमा या प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ हामी त्यो माथि त्यस्तो व्यवस्थाहरू, त्यस्तो चिजहरू लादिएको छ जुन हाम्रो मानव अधिकार विरुद्ध छन्। त्यो कुराहरूलाई प्राप्त गर्नको लागि तपाईँ हामी एकजुट हुनको विकल्प।